धन्यवाद हाम्रा अकबर राजाजी सरलाई, किनकि मलाई दुई चार शब्द यस स्क्रिनमा आई बोल्ने मौका दिनुभएकोमा। र सर्वप्रथम त हामीले यस प्लेटफर्ममा आउने हाम्रो डाक्टर दातु लिङ्गो सरलाई आफ्नो स्थानबाट उठेर पक्कै पनि एकचोटि जोरदारका साथ तालीले स्वागत गर्नुपर्छ। उठेर यसरी तपाईँहरू अल्छी गर्नुभयो भने डिएक्सन गर्न सक्नुहुन्न। यति एउटा तालीलाई पनि माग्नुपर्ने, यो डिएक्सनको प्लेटफर्ममा आइसकेपछि आफै अगाडि बढेर जानुपर्छ, हो कि होइन? धन्यवाद तपाईँहरूलाई, सबै आफ्नो स्थानमा बसिदिनु होला हार्दिक अनुरोध गर्दछु। र त्यस्तै गरी हाम्रा यस रियाद ग्रुपका डबल डायमन्ड कुल सरलाई पनि एकचोटि जोरदारका साथ तालीले स्वागत गरिदिनु हार्दिक अनुरोध गर्दछु। र त्यस्तै गरी यहाँका सम्पूर्ण यो हलमा उपस्थित हुने हाम्रा सम्पूर्ण स्वास्थ्य प्रेमी मित्र सरहरू, मिस म्यामहरूलाई आफूले आफूलाई एकचोटि जोरदारका साथ तालीले स्वागत गरेर आनन्द गर्दछौँ। हाम्रो कोनातिर सरहरू, मिसहरू तपाईँहरू अगाडि आएर बसिदिनुहोस्, किनकि यो कुनै फोटो स्टेसन गर्ने ठाउँ होइन, तपाईँहरू एक दुई शब्द सिक्ने ठाउँ हो। यसरी सदुपयोग नगरिदिनुहोस्, हजुरलाई मेरो विनम्र अनुरोध छ, किनकि यो सिक्ने र सिकाउने ठाउँ हो। तपाईँहरू सिक्ने ठाउँमा आउनुभएको छ, तपाईँहरू केही न केही एक दुई शब्द सिकेर जानु भन्न अनुरोध गर्दछु। र मेरो परिचय दिनुपर्दा मेरो नाम पूर्णबहादुर बुढाथोकी मगर, मेरो घर म्याग्दी जिल्ला मालिका गाउँपालिका वार्ड नम्बर 5 र मेरो बसाइ साउदीको 25 वर्ष पुरा भइसक्यो र डिएक्सन क्षेत्रमा भनेको मेरो दुई वर्ष नागिसक्यो। तर अहिले म स्टार एजेन्टको एचिभ गरिसकेको छु। छिट्टै रुबी तपाईँहरूको अगाडि आउने बाचा गर्दछु तपाईँहरूसँग। र त्यस्तै गरी हाम्रो 2019लाई विदाई गर्दै 2020लाई welcome गर्दै आज यो प्रोग्राम हाम्रो रियाद ग्रुपले welcome गरेको छ। तपाईँहरूले जति पनि आफ्नो 2019को जुन असक्षम भएकोलाई सक्षम गर्दै अगाडि त्यो 2020को लागि धेरै अगाडि बढ्ने कोसिस गर्नु यो भन्न हार्दिक अनुरोध गर्दछु। र अगाडि सबै 2020लाई एकदम तपाईँ स्टार एजेन्ट हुनुहुन्छ भने डायमन्डसम्म जाने हाँक्ने कोसिस गर्नुहोस् भन्न म हार्दिक अनुरोध गर्दछु। र हेर्नुहोस्, अब देख्छ भनेको यस्तै हो, change your mind and change your life. Yes and no? त्यही मान्छे म आज एउटा भन्नुपर्दा तपाईँहरूको सायद यहाँ मैसँग स्टार एजेन्ट एचिभ गर्दाखेरि तपाईँहरूले सबैले कोट प्यान्ट टी सर्ट लगाएको व्यक्ति देख्नुभएको छ, तर म हाफ चड्डीमा लगाएको तपाईँहरूको पक्कै पनि देख्नु मोबाइलमा छ अझै पनि फोटो, त्यो व्यक्ति हो म। किनकि के हो डिएक्सन भन्ने मलाई थाहा थिएन त्यतिखेर। आज मैले जिन्दगीमा यो कोट, यो प्यान्ट र टोपी लगाएँ, किन कसरी लगाएँ त? यो त चेन्ज माइन्ड जरुरी छ, चेन्ज माइन्ड। किनकि म हिजो त्यति चड्डीमा हिँड्ने व्यक्ति आज यो ठाउँमा आइपुगेँ, कसले गर्दा? डिएक्सनले गर्दाखेरि, हो कि होइन सर? हो। त्यही जस्तो तपाईँहरूले पनि कुनै पनि काम गर्नको लागि पक्कै पनि दिमाग घुमाउनु पर्छ कि। हिजो म रोडको व्यक्ति आज स्टेजमा आएर तपाईँहरूको अगाडि मैले माइक समाएर बोल्न सक्ने क्षमता बनायो। कसले बनायो त? कसले बनायो? हो, डिएक्सन भनेर मात्र होइन सर हो म्यामहरू, म सिधै भन्छु, डिएक्सन गर्ने व्यक्तिले प्रोडक्ट युज गर्नुपर्छ, प्रोडक्ट आफै बोल्छ। कसैले देखाएर सिकाएर मात्र होइन कि प्रोडक्ट युज गर्नुहोस्, प्रोडक्ट अटोमेटिकले बोल्छ। किनकि म यस्तो पदमूर्ख व्यक्ति हो। हाम्रो गाउँघरतिर अन्धविश्वास छ, झाँक्री धामी छ कि छैन, बस्छ कि बस्दैन? जुन व्यक्ति त्यतिखेर मैले जुन झाँक्री धामीलाई हेर अब भाइकै बोक्सी भाइकै बोक्सी भन्ने त्यस्तो भन्ने होइन, अनि कुखुरा काटा यो काटा गर्दै झाँक्री बस्ने, अनि को नाम भन् भन्दाखेरि नमान्ने, त्यस्तो पदमूर्ख व्यक्ति म त झाँक्रीको त ढ्याङ्ग्रो स्याङ्ग्रो खोजेर लात हानेर पठाएको व्यक्ति म हो। खै म मरेँ त? मरेन नि, त्यस्तो व्यक्ति हो म। र आज डिएक्सनको प्रोडक्टले गर्दाखेरि मैले यति विश्वास गरेँ कि डिएक्सनको प्रोडक्टलाई हेर्नुहोस्, हजुरहरूले अवश्य पनि युज गर्नुहोस्, अरूलाई युज गराउनुहोस्, यो प्रोडक्ट आफै बोल्छ।
डेक्सन डेक्सन भनेर नारा लगाएर भाइरल भएर त्यो उचित छैन, किनकि डेक्सनको प्रोडक्ट युज गर्न अनिवार्य छ। मेरो वाइफ यहीँ हुनुहुन्छ, हेर्नुहोस्, म तपाईँहरूलाई भन्न चाहन्छु, सबैलाई त्यो नहुन पनि सक्छ। आफ्नो स्वास्थ्य खराबी भयो भने हाम्रो घरबाट पनि अलिकति नराम्रो दृष्टिकोण हेरेर आउँछ, पक्का हो त्यो सर। तपाईँहरूलाई त्यो मलाई यहाँसम्म साथ दिने मेरो वाइफ, बिहान उठ्दाखेरि उठाएर हातबाट टोइलेट लाने मेरो वाइफ, म भाग्यमानी ठान्छु, किनकि विदेशको ठाउँमा मेरो सायद त्यो वाइफ हुनुहुन्थ्यो भने म सायद अहिले साउदी छोडेर जानु पर्थ्यो होला। त्यसकारण मलाई यो डेक्सनको प्रोडक्टले मलाई आज यहाँसम्म आउने मौका दियो र म दुनियाँले, हाम्रो मिडिया साथीहरू हुन्छ, उहाँले दुनियाँलाई देखाइरहनु भएको छ, मेरो प्रत्यक्ष देखिरहनु भएको छ। विश्वास गर्नुहोस्, डेक्सनको 15 प्रोडक्ट 100मा 100 युज गर्नुहोस्, तपाईँको एकदम राम्रो काम गर्छ। हेर्नुहोस्, तपाईँ म युरिक एसिड भएको व्यक्ति हो मेन भनेको, किनकि युरिक एसिडले मान्छेको जोइन जोइन पकड्दो रहेछ। तपाईँहरूलाई पनि कसैलाई छ होला सायद, तपाईँहरूले ए एकछिन हुन्छ भन्ने सायद टेर्नु भएको छैन, लास्टमा गयो पछि तपाईँहरूलाई पुरा समाउँदाखेरि चाल पाउनुहुन्छ, किन म त्यही व्यक्ति हो। तर आज मैले डेक्सनको स्प्लिनर, डेक्सनको कोडिसेप, डेक्सनको मरन्जी मैले यही नै युज गरेको छु। मैले मुसरुम गरेको थिएन, हेर्नु म तपाईँहरूलाई झुट बोल्दिनँ, यही चिज मैले गरेको थिएँ। कन्टिन्युस 3 महिना गर्दाखेरि म धेरै राम्रो भएँ। त्यसपछि 3 महिनापछि म छुट्टी जान पर्यो, 3 महिना नेपालमा बसेँ, 3 महिनापछि म यहाँ आएँ। त्यसपछि म बल्ल डेक्सनको सुरुवात गरेको, 9 महिनामा मैले स्टार रिजल्ट एचिभ गरेको। तर म यस्तो व्यक्ति हो, मलाई मेरो स्पोन्सरले यहाँसम्म आउँदाखेरि कमसेकम मलाई एउटा डेक्सनको सिस्टममा प्लेटफर्ममा लागेको जो स्पोन्सरले मलाई त्यति सिकाउन सक्नु पर्थ्यो नि, हो कि होइन सर? तर अहिले म आफै सिकेर अहिले मैले यसरी आफ्नो ड्रेस चेन्ज गरेँ, आफ्नो बोली चेन्ज गरेँ। यो आफूले आफूले नै गर्ने कुरो हो। डेक्सन गर्ने व्यक्तिले पक्कै पनि चेन्ज गर्नुपर्छ कि हेर्नुहोस् सर, बोली गर्दा पक्कै पनि चेन्ज हुनुपर्ने रहेछ, माइन्ड चाहिँ चेन्ज गर्नै पर्ने रहेछ। किनकि फेरि हिजो जस्तै मैले त्यो ढ्याङ्ग्रो बजाउनेलाई लात्ता लाने गर्ने त मार्छ त अहिले त, होइन र? अहिले पहिला पनि त्यस्तो गर्थे, अहिले त अलिकति परिवर्तन भएको छ नि नेपालमा पनि। त्यतिखेर सायद मलाई पनि जेलमा जान्थेँ कि त्यतिखेर मूर्ख पर्थ्यो त्यतिखेर। तर मैले डेक्सनलाई त्यतिखेर भेटेको भए सायद आज म कुलसरको सामुन्ने पुग्थेँ होला सायद। तर के गर्नु, पछि 25 वर्ष भन्दाखेरि हाम्रो डेक्सनको प्रोडक्टको कम्पनी भएको 26 वर्ष पुग्यो भने 25 वर्ष मेरो साउदीमै रहेछ। हेर्नु त यस्तो किन अब मैले पछुताउनु पर्यो कि परेन? ल हेर्नुहोस्, मैले योभन्दा 10 वर्ष पहिला मात्रै भेटेको भए पनि म सायद अहिले यो स्थानमा हुँदैन थियो, म पनि सायद कुलसरको छेउछेउ कुर्थेँ होला होइन। किनकि स्पोन्सरको पनि हात छ यसमा। हेर्नुहोस्, स्पोन्सरले तपाईँलाई यहाँसम्म ल्याइदिने एकदम ठुलो गुण हो, उहाँलाई भगवान् सम्झिनुपर्छ। तर स्पोन्सरले पनि यो ठाउँमा बिरुवा लगाइस् तैँले, तर यो यसमा मल पानी सबै दिनुपर्छ भनेर सिकाउनु चाहिँ पर्छ है। यसमा सिकायो भने बल्ल आफ्नो फलफुलहरू माथि आउँदो रहेछ क्या। तर मैले कुल सरलाई भनेको थिएँ कि सर म त अहिले त एकदम कस्तो नमजा लाग्छ यार सर, त्यो पहिलाको फोटो हेर्दाखेरि त सबैले यहाँ टाई सुट पाइन्ट लगाएको छ, म मात्र आधी जाँगीमा छु यार। एक दिन अवश्य तपाईँहरूलाई मैले यहीँ देखाउँछु त्यो, मैले झुट बोलेको होइन, सायद हाम्रो कुल सरसँग छ होला त्यो फोटो पक्कै पनि। त्यस्तो डेक्सनको प्लेटफर्ममा आउनु भनेको एउटा भाग्यमानी हो, एउटा स्वर्ग पनि हो। हेर्नुहोस्, तपाईँहरूले डेक्सन डेक्सन भनेर मात्र नहुनु, स्वास्थ्य समृद्धि खुसी सबै यहीँ छ त। गर्नुपर्ने के हामीले सबभन्दा स्वास्थ्य हो सबैभन्दा ठुलो कुरो। मेरो बुढीभन्दा पनि माया त मेरो स्वास्थ्यलाई लाग्छ नि, हो कि होइन त? अनि बल्ल बुढीलाई माया लाग्ने त स्वास्थ्य नै ठिक छैन भने किन बुढीले माया हुन्छ त, हो कि होइन? मेरो बुढी यहीँ थिए, कता गइछन् र त्यो बेला अलि भएन यार। हो सर, हो मलाई जे होस् अहिले धेरै मेरा ग्रेस सरहरूकोबाट पनि सपोर्ट भएको छ, मैले सिक्ने मौका पाएको छु। यो स्टेजसम्म मलाई उहाँहरूले नै ल्याइदिनु भयो, उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनकि हिजो रोडमा हिँड्दै गरेको व्यक्ति आज स्टेजमा आएर तपाईँहरू सामुन्ने माइक्रोफोन समाउन पाउँदाखेरि म एकदम भाग्यमानी ठान्छु। र यो तपाईँहरू पनि देश प्लेटफर्ममा आउँदाखेरि तपाईँहरू पनि एकदम भाग्यमानी हो भन्ने कुरो। तर प्रोडक्ट चाहिँ युज गराउनुहोस्, गर्नुहोस्, तब डिक्सनको हुनुहुन्छ। किनकि स्वास्थ्य समृद्धि खुसी यसैमा छ। तर म आउँदा त एक्लै आएको थिएँ, कसैले बाटोको टिपेर बाटोमा कोनामा फ्याँकिदिएको थियो नि मलाई, हो कि होइन सर? हो। किनकि मलाई त्यसले साथ सपोर्ट दिएको हुन्थ्यो भने, मलाई मलजोल दिएको हुन्थ्यो भने मलाई त्यो स्टार एजेन्टको पार्टिसिपेट गर्दाखेरि मैले जागिर लान आउनु पर्ने त थिएन त, किनकि मलाई गरेन कसैले, मलाई सिकाएको पनि थिएन। तर आज ब्ल्याक सपोर्टहरू मैले धेरै लिडरहरूबाट मैले धेरै सिक्ने मौका पाएको छु र सिकेको पनि छु। र त्यस्तै गरी अहिले मैले प्रोजेक्ट पनि फ्रिडममा नै भनौँ न, किनकि जब जुन बोनस आउँछ, बोनस आइसकेपछि त त्यो तपाईँको महिनामा 500 मात्र आयो भने तपाईँले जेबको कहिले पनि निकाल्नु पर्दैन, हो कि होइन सर? हो। तपाईँहरूले सोच्ने भन्ने भने 500को प्रोडक्ट युज गर्नुहुन्न होला। तपाईँले 500को प्रोडक्ट निकाल्नुहोस् त, तपाईँले एउटा झोलामा बोकेर हिँड्नुहोस्। सायद बोनस मलाई मेरो त्यति आउँदाखेरि मैले त्यो प्रोडक्ट झोलामै बोकेर कुराउने यसरी। मेरो बोनसको 500को बोनसको प्रोडक्ट मैले किन झोलामा डुलाउँथेँ? त्यो बेचेर पिपी आयो, पैसा पनि आयो, फेरि किन फेरि पिपी आयो, फेरि पैसा आयो। ए कहाँ गयो त जेबको पैसा? गयो त गएन त। कति सजिलो, कति डेक्सन गर्नलाई। हामीले जम्मा टोटल 6 जना जम्मा गर्नुपर्ने रहेछ। 6 जना गरेपछि म 6 जना त्यो बाटोबाट टिपेको फ्याँकेको व्यक्ति पनि अहिले 600 जनाको व्यक्तिले पनि म फ्याँकेको व्यक्तिले पनि अहिले मसँग 116 जना। म कहाँबाट आए त तिनीहरू मलाई थाहै छैन। ल हेर्नुहोस् है, कसरी आए, कस्तो सिस्टम, मलाई सिसी खोल्ने समेत सिस्टम थाहा थिएन, मलाई सिसी हेर्ने खोल्ने समेत थाहा थिएन। र भाग्यले साथ दिएको भनौँ, किनकि मेरो स्पोन्सरहरू पनि सबै फिनिस गइसके। मलाई पर्सि छुट्टी जानु छ, फिनिस जानु छ, उहाँ स्पोन्सर, मेरो स्पोन्सर भन्दा पनि अर्कै अझ अफलाइनको उहाँ जानु, उहाँ सबको उहाँले गर्नुहुन्थ्यो। तर बाग्राई हुनुहुन्छ, उहाँलाई म नामै लिएर हुन्छु, उहाँले गरेर सपोर्ट गर्नुहुन्थ्यो। जब जुन दिन उहाँ बाग्राई एक्जिट जाने टाइम भएको छ, तर मलाई मेम्बर जोइन गर्न पर्नेछ, तर मैले मेम्बर जोइन गर्न आउँदैन। ल हेर्नुहोस् त, कसैले सिकाइदिएको भए पनि त मैले गर्थेँ होला नि, तर मलाई कसैको साथ सपोर्ट भएन। मेम्बर जोइन गर्नु पर्ने छ, तर कसैले मलाई कसरी गर्ने भन्ने मलाई त्यो थाहा छैन। एकतिर अर्कोलाई सिकाउ भन्नु भने सायद अर्कोले लान्छ कि त्यो पनि भरोसा छैन। यो अहिले यहाँ छ, त्यस्तो नभएको होइन, कति छ यहाँ, कतिको साथीहरूमा यस्तो भइरहेको छ, मेरै भएको छ। मैले युएसएमा मैले जुन व्यक्तिको फोन नम्बर दिएर मैले उहाँलाई मेम्बर जोइन गरिदियो भने मैले दिने, तर उसले मेरो आइडीमा नगरेर उसकै मान्छेकोमा जोइन गर्ने। ल हेर्नु त, सिधापनलाई कति मार्दा रहेछ नि त। त्यही भएर कहिले मूर्ख पनि हुनुपर्ने, त्यो माग्ने दिने। हेर्नुहोस् है, सिधालाई त धेरै पेल्दा रहेछन् कि। ल हस् त, यही भन्दै मैले दुई शब्द यहीँ अन्त्य गर्दछु, किनकि धेरै ग्रेस सरहरू हुनुहुन्छ, उहाँलाई टाइम दिनुपर्ने हुन्छ। हस्।